नर्सिङ कलेज सञ्चालनका लागि अनिवार्य 100 शैय्याको आफ्नै अस्पताल हुनुपर्ने भएको छ। नेपाल नर्सिङ परिषदले कलेजलाई आफ्नै अस्पताल व्यवस्था गर्न निर्देशन दिएको छ। आफ्नै अस्पताल नभए कलेजको सिट संख्या नै कटौती गर्ने चेतावनी परिषदले दिएको छ।
भक्तपुरको मध्यपुरमा रहेको श्रद्धा नर्सिङ कलेज 2 दशक पुरानो भए पनि उसको आफ्नै अस्पताल छैन। 2057 सालमा अवकाश प्राप्त नर्सहरूले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीइभिटीसँग सम्बन्धन लिई सञ्चालन गरेको यस कलेजमा प्रमाणपत्र तहको नर्सिङ र फार्मेसीको पठनपाठन हुन्छ। नर्सिङ र फार्मेसी गरी 240 जना विद्यार्थी रहेको यस कलेजले दीर्घायु अस्पतालसँग सम्झौता गरी अभ्यास गराउँदै आएको छ।
हामीले 57मा सुरु गर्दा हामीलाई 100 बेडको हस्पिटल चाहिन्छ आफ्नो निजी भनेको भए सायद हामी खोल्दैन थियौँ होला यो, होइन र? त्यति बेला केही भनेन र हामीले दियौँ, उहाँहरूले दिनुभयो, लिनुभयो, हाम्रो कलेज कन्टिन्यू भइरहेको थियो अहिलेसम्म। तर अहिले आएर 100 बेड आफ्नै चाहिन्छ भने यो हाम्रो चाहिँ उसको कुरा होइन, यो हामी सक्दैनौँ त्यो गर्नलाई। त्यो हामी जस्तो अरूले पनि सक्दैन होला।
अब भने यसरी अरू नै अस्पतालसँग सम्झौता गरी नर्सिङ कलेज चलाउन नपाइने भएको छ। सीटीइभिटी र विश्वविद्यालय अन्तर्गत देशभर 206वटा नर्सिङ कलेज सञ्चालनमा छन्। तीमध्ये 118वटा प्रमाणपत्र तह अध्यापन हुन्छ भने स्नातक र स्नातकोत्तर तहका 95वटा कलेज छन्। तीमध्ये आफ्नै अस्पताल नहुने 60% छन्। नेपाल नर्सिङ परिषदले कलेजहरूले आगामी वर्षसम्म 100 शैय्याको आफ्नै अस्पताल व्यवस्थापन गर्न परिपत्र नै गरिसकेको छ। यस्ता अस्पतालमा शैय्याको खपत पनि 60% हुनुपर्नेछ।
2077 सालको अबको इन्टेकमा हैन, जसको चाहिँ 100 बेडको अस्पताल छैन हैन, र जसले चाहिँ 50 बेड अस्पताल सञ्चालन गरेर 40 सिट सञ्चालन गरिरहेको छ तिनीहरूलाई हामीले 20मा झार्छौँ हैन। र जसको 100 बेड अस्पताल आफ्नो जस्तो अब सरकारी अस्पताल देखाएर पनि प्रोग्रामहरू चलाइरहेका छन्, त्यस्तालाई पनि हामीले चाहिँ बिस्तारै ग्रेजुअल्ली हामीले अब 100 उनीहरूले 100ले 40 चलाएको छ भनेदेखि सरकारी अस्पताल देखाएर 40 चलाएको छ भने तिनीहरूलाई हामीले 20मा झार्ने र टाइम दिएर चाहिँ बिस्तारै यदि उहाँहरूले बनाउनु भएन भनेदेखि चाहिँ कलेज चाहिँ फेज आउट हुने अवस्था आउँछ।
परिषदले 100 बेडको अस्पताल व्यवस्था गर्न नसके कलेजको विद्यार्थी सिट घटाउने निर्णय समेत गरेको छ। त्यसो त स्वास्थ्य मन्त्रालयले 10 वर्ष अघि नर्सिङ कलेजको 50 शैय्याको आफ्नै अस्पताल हुनुपर्ने निर्णय गरेको थियो। 60% नर्सिङ कलेजको आफ्नै अस्पताल नभई मापदण्ड पुरा नगरिरहेको बेला शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले भने कानुन विपरीत मापदण्ड र पूर्वाधार नै नपुगेका 27वटा नयाँ नर्सिङ कलेजलाई सम्बन्धन दिन लागि परेका छन्। नर्सिङ परिषदले मापदण्डमा कडाइ गर्नुका साथै शिक्षा मन्त्रीलाई पनि ती मापदण्ड र कानुनबारे एकपटक जानकारी गराइदिने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।